सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ, तर यसपटक पूर्वदेखि नै सूर्य अस्तायो भने आश्चर्य नमान्दा हुन्छ दर्शकवृन्द, किनकि देशभर बजेको परिवर्तनको घन्टीले यसपटक सूर्यमा ग्रहण लाग्न सक्छ। नीलो आकाशमा सूर्यलाई परिवर्तनको कालो बादलले छपक्कै ढाक्न सक्छ, किनकि सूर्यका लागि हाल मौसम प्रतिकूल देखिँदैन। सिधा सिधा भन्दा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै जन्म महिना फागुनमा आफ्नो जन्मथलो झापामा चुनाव हार्ने परिदृश्य बन्दै गएको देखिन्छ। एमाले भित्र विधान नै संशोधन गरेर व्हिप जारी गरेर तेस्रो पटक अध्यक्षमा निर्वाचित भए जस्तो ओलीलाई पाँचौं पटक प्रधानमन्त्री बन्न सजिलो देखिँदैन। उमेर, समय, परिस्थिति, माहौल सबै आज आएर ओलीको अनुकूलतामा देखिँदैन। के गर्नु, समयमै भविष्यमा आउन सक्ने चुनौतीका बारेमा जानकार नहुँदा ओली मात्रै होइन, ओलीसँगै सिङ्गो एमाले पनि सती जाने तयारीमा देखिन्छ। जब भयो राति पर्यो बुढी ताती भने झैँ हाल ओली आफ्नै आँखा सामु आफ्नो हार नजिक आएको देख्दा कहिले सामाजिक सञ्जालमा फलोवर्स बढाउने र सामाजिक सञ्जालमा शक्ति देखाउन खोजिरहेका छन् त कहिले मन लाग्दै बोल्दै प्रतिद्वन्द्वी चिडाउन खोजिरहेका देखिन्छन्। घरको मरको अवस्थामा रहेका ओलीले बारम्बार चुनाव सार्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरे पनि कार्कीले नसुनेपछि ओली हाल निरीह र कमजोर देखिएका छन्। उनी सामु आइरहेको हारलाई स्वीकार्नुको अब विकल्प देखिँदैन। कुनै समय सिङ्गो देशको हिरो केपी शर्मा ओली हाल भिलेन जस्तो बनिरहेका छन्। उनका प्रतिद्वन्द्वी बालेन शाह र रवि लामिछाने सिङ्गो देशैभरि वाहवाही कमाइरहेका छन्। जहाँ पुग्यो त्यहीँ जनताको शुभेच्छा र माया पाइरहेका छन्। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म देश हाल रासोपामय बनेको देखिन्छ। कुनै समयको सबैभन्दा बलियो शक्तिशाली दल एमाले आज कुन दुलोमा छ, दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। सबै दलहरूलाई चुनाव लागेको छ, तर सिङ्गो एमाले भित्र भने एक प्रकारको अस्वाभाविक सन्नता देखिन्छ। अबको 14 दिनपछि हुने निर्वाचनको मुखमा एमालेको यो सन्नताले ओह्रालो यात्रा भन्दा अर्को कुनै दृश्य देखाउँदैन। बरु नेपालकै भनौँ न सबैभन्दा पुरानो दल नेपाली कांग्रेस पुनः तङ्ग्रिने तर्खरमा छ। जबरजस्ती पेलेरै भए पनि शेरबहादुर देउवालाई पन्छाएर गगन विश्वले गरेको विद्रोहले नेपाली कांग्रेसले एक लय लिइरहेको छ। रासोपाले मधेसदेखि सुरु गरेको विशेष गरेर चुनावी अभियानको सिको गर्दै नेपाली कांग्रेसले पनि आज मधेस प्रदेशको जनकपुर धाममा एक भव्य कार्यक्रम आयोजना गरी आफ्नो प्रतिज्ञा पत्र घोषणा गरेको छ। विशेष गरेर घोषणा सभालाई सम्बोधन गर्दै कांग्रेसका सभापति गगन थापाले हरेक नेपालीलाई सम्मानित भएर बाँच्न पाउने गरी देश निर्माण गर्ने अबको भिजन भएको बताएका छन्। आजै मात्रै फेरि उता रासोपाको कैलालीको धनगढीमा पनि आयोजित विशेष गरेर परिवर्तनको घोषणा सभामा जनताको पनि उल्लासमय सहभागिता देखियो। पूर्वमा माया पाएको रासोपाले पश्चिममा पनि उस्तै जनताको साथ पाइरहेको देखियो। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पार्टीको एजेन्डा सार्वजनिक गरे भने त्यसैगरी उनले आफूहरूले भाषण गर्न आएको नभई सुदूरपश्चिमेली लवजमै सम्बोधन सुरु गरेर उनले विशेष गरेर रासोपा भोट माग्न आएको नभई काम गर्न आएको बताएका थिए। त्यस्तै रासोपाका सभापति रवि लामिछानेले पनि सो सभालाई सम्बोधन गर्दै सिंहदरबार बनाउने मात्रै होइन बदल्ने पनि भएको बताएका छन्। रविले आफू ससाना समस्या मात्रै नभएर देशकै समस्या समाधान गर्न आएको जिकिर पनि गरेका छन्। कुशासन, भ्रष्टाचार, बेतिथीको सटरहरू फागुन 21 गते बन्द गराइदिने उनको भनौँ न ऐलान नै गरेका थिए। यो हेर्नुहोस्, आज धनगढीमा रासोपाले गरेको कार्यक्रममा सहभागी जनलहर र नेपाली कांग्रेसले जनकपुर धाममा गरेको आम सभाको परिदृश्य जस्ताको तस्तै अबको क्रममा।
नमस्कार, के छ हालचाल? ठिकै छ कि नै?
रेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोराजी बुझेका छौँ कि नै? सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने कांग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
जय नेपाल। रुख छाप, रुख छाप। अब की बार गगन सरकार, अब की बार गगन सरकार, अब की बार 100 पार, अब की बार 100 पार। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। अब हाम्रो मन्तव्यको क्रममा हाम्रा केन्द्रीय उपसभापति, आजका विशिष्ट अतिथि आदरणीय
नेपाली कांग्रेसले टिम नेपालको नेतृत्व गर्छ, तर त्यो टिम नेपालमा 6743 वडाको वडा अध्यक्ष पनि रहन्छ, त्यसमा 753 वटा पालिका पनि रहन्छ, त्यसमा 7वटा प्रदेश पनि रहन्छ, त्यसमा संसदभित्र रहेका सबै पार्टी रहन्छन्। कांग्रेसको टिम नेपालभित्र एमाले पनि रहन्छ, माओवादी पनि रहन्छ, रासोपा पनि रहन्छ, जसपा पनि रहन्छ। सबैलाई मिलाएर त्यसको नेतृत्व गरेर देश बदल्ने जिम्मा लिएर हामी आएका छौँ। एउटा देशभित्र रहेको एउटा नागरिक पनि रहन्छ, देश बाहिर काम गर्न गएको एउटा युवक पनि रहन्छ, यो देशको निजी क्षेत्र पनि रहन्छ, यो देशको सामाजिक धार्मिक संस्थाहरू पनि रहन्छ। यो सबैलाई जोडेर टिम नेपालले अब 5 वर्ष लड्छ, जित्छ।
र हराउँछ कसलाई? अर्को पार्टीलाई होइन। यो टिम नेपालले यो 5 वर्ष हराउँछ, नेपालको कुशासनलाई हराउँछ, नेपालको गरिबीलाई हराउँछ, नेपालको बेरोजगारीलाई हराउँछ। यो जितको एउटा सङ्कल्प बोकेर आएका छौँ, तर एक्लै हिँडेर होइन, सबलाई समेटेर, सबलाई जोडेर। त्यसैले पार्टीका सबै साथीहरूलाई मेरो आग्रह छ, 32 जना उम्मेदवार साथीहरू यहाँ आउनुहुन्छ, त्यो मध्येको म एउटा म पनि हुँ। तपाईँहरू केही साथीहरू मात्र यहाँ आउनुभएको छ आज। हामीले आज थुप्रै साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस् भनेका छौँ। तपाईँ केही नेता साथीहरू मात्र यहाँ आउनुभएको छ, किनकि यहाँबाट फर्केर अब तपाईँले सन्देश लिएर जानुपर्नेछ। अब केही दिन मात्रै बाँकी छ, तपाईँहरू घर घर जानुहोस्, आफै उम्मेदवार बनेर जानुहोस्, छाती ठोकेर जानुहोस्, खुट्टा दह्रो टेकेर जानुहोस् र गएर भन्नुहोस्, यो 5 वर्ष कांग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलेर आएको कांग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ, कांग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो कांग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो कांग्रेसको शक्ति प्रेम हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले कसैलाई के को चिन्ता, घर ज्वाइँलाई खानाकै चिन्ता भने झैँ सिङ्गो देश भने फागुन 21 को चुनावमा होमिएको छ। उम्मेद्वारहरू गाउँ गाउँ पुगिरहेका छन्, मतदाताहरू आफ्ना उम्मेद्वारहरूको क्षमता जाँचिरहेका छन्। तर यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई भने कहिले राजतन्त्रको समयमा भनाउन आएका ती पर्व अवसरहरू आउला र धमिलो पानीमा माछा मारौला झैँ गरेर कुरेर बसेका देखिन्छन्। फागुन 7 गते 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर आज बुधबार एक भिडियो सन्देश जारी गर्दै मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने धारणा व्यक्त गरेका छन्। पूर्व राजा शाहले यो समय आम जनभावना अनुसार राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित रहेको तर्क गरेका छन्। उनले हालको अवस्थामा निर्वाचनमा गए भविष्यमा देश दुर्घटनामा जाने भविष्यवाणी समेत गरेका छन्। हाल देश कसैलाई खुसी पार्न वा कसैबाट निर्देशित हुन बाध्य हुने अवस्थाको जन्जिरमा बाँधिएको भन्दै उनले जनता आफै सचेत र जागरुक हुन विशेष गरेर पनि सन्देश दिएका छन्। सधैँ जस्तो भनौँ न निर्मल निवासको डुलोमा बसेर वर्षमा 2-3 पटक गर्जिने अनि झुल्किने पूर्व राजा ज्ञानेन्द्र शाह न त हिम्मत गर्छन् न त राज संस्थाको माया नै मार्न सकेका देखिन्छन्। तर उनको प्राय जसो सम्बोधनहरूमा विगतमा भएका विभिन्न आन्दोलन र राजनैतिक परिवर्तनहरूले वास्तवमा नेपाल र नेपालीलाई के दियो भन्ने विषयमा आत्मसमीक्षा गर्नुपर्ने बेला आएको भन्ने समेत सन्देश दिने कोसिस गरिरहेका छन्। छोटकरीमा हेरौँ पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन, विशेष गरेर फागुन 21 पछि भनौँ न अब देशको प्रधानमन्त्री को बन्छ त्यस आधारमा पनि एक रिपोर्ट तयार पारेका छौँ। त्योभन्दा पूर्व स्वीकार्नुहोस् अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनको केही भनौँ न महत्त्वपूर्ण अंश जस्ताको तस्तै अबको क्रममा।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अघि नेपालमा प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गर्दै हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
देश पुरानै दलहरूको कब्जामा पुग्छ कि नयाँहरूको हातमा, त्यो भने विशेष गरेर फागुन 21मा हुने जनमतले निर्धारण गर्नेछ, फैसला गर्नेछ। फागुन 21मा हुन गइरहेको निर्वाचन सामान्य जनमत परीक्षणभन्दा पनि केही पृथक र दूरगामी महत्त्वको हुनेछ। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा चिर प्रतिद्वन्द्वी नेपाली कांग्रेस, नेकपा एमाले र पछिल्लो चारवटा निर्वाचनमा सहभागी भएर पुरानो दर्जा पाएको नेकपा बीचको प्रतिस्पर्धा मात्र सीमित हुने छैन। केही बिल्कुल नयाँ भर्खरै खोलिएका र केही पटक पटक परीक्षण भइसकेका नयाँ दल भर्सेस पुराना स्थापित दलहरूबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। सिङ्गो देश नै नयाँ कि पुराना दल भन्ने बहसमा विभक्त भएको देखिन्छ। यस्तोमा अबको निर्वाचनपछि बन्ने सबैभन्दा ठुलो दलबाटै एक प्रधानमन्त्री बन्ने सम्भावना देखिन्छ। कुनै एक दलको एकल बहुमत ल्याए त्यो सिङ्गो देशका लागि सुखद पक्ष नै हुनेछ। निर्वाचन पहिला नेपालमा भएको पहिलो विशेष गरेर प्रधानमन्त्रीका दावेदार बीचको चर्चा यसपटक चुलिएको छ। आउनुहोस् सो चर्चामा विशेष गरेर को को छन्, को को समावेश छन् र अबको भावी प्रधानमन्त्री को बन्न सक्ने सम्भावना छ, विश्लेषणात्मक रूपमा तयार पारेको एक रिपोर्ट हेरौँ, अबको क्रममा स्वीकार्नुहोस्।
देशभित्र भवितव्य कुनै अप्रिय दुर्घटना नभए अबको 14 दिनपछि फागुन 21 गते देशले नयाँ सरकार र नयाँ प्रधानमन्त्री पाउँदैछ। राजनैतिक वृत्तमा केही व्यक्तिहरूको नाम आगामी प्रधानमन्त्रीका रूपमा चर्चा चले पनि देशको आगामी 40औं प्रधानमन्त्री को बन्छ हाल यसै भन्न सकिने अवस्था छैन। त्यसमा देशको प्रधानमन्त्री बन्ने भन्ने विषय घोषणा गरे जस्तो सजिलो पनि देखिँदैन। संविधानभित्र रहेर देशभरबाट आउने मत परिणामले मात्र आगामी प्रधानमन्त्री को बन्ने भन्ने निर्क्योल गर्नेछ। तर यता नयाँ पुराना दलहरूले भने आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा धमाधम नाम अगाडि सारिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा नाम अगाडि सारेको छ। नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीको नाम अगाडि सारेको देखिन्छ। त्यस्तै नेपाली कांग्रेसले पनि नवनिर्वाचित सभापति गगन कुमार थापालाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। यो बाहेक उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आफूहरूलाई आगामी प्रधानमन्त्रीको दावेदारका रूपमा अगाडि सारेका छन्। विशेष परिस्थितिमा विशेष समयमा हुन लागेको फागुन 21 को निर्वाचनमा दलहरूले मतदाताहरूलाई प्रधानमन्त्रीको ललिपप देखाएर मत बटुल्ने रणनीति बनाएको देखिन्छ। तर संविधान र नेपालको संसदीय व्यवस्थाले देशको प्रधानमन्त्री बन्न पहिलो चरणमा एकल बहुमत ल्याउनु पर्छ। त्यसो नभए देशको सबैभन्दा ठूलो दल बन्नुपर्छ। त्यो पनि नभए अन्य दलहरूको समर्थन बटुल्न आवश्यक छ। त्यसपछि दलको संसदीय नेताका हैसियतमा आफ्नो दल र बहुमत सांसदले स्वीकारेमा मात्र प्रधानमन्त्री बन्न सकिने प्रावधान छ। आउनुहोस्, दलहरूले अगाडि सारेका प्रधानमन्त्रीका दावेदारहरूको सम्भावना कसको कति बलियो छ चर्चा गरौँ। नम्बर 1 बालेन्द्र शाह बालेन। 79 को स्थानीय तहको निर्वाचनमा एकाएक काठमाडौँ महानगरको प्रमुख पदमा विजयी भएर चर्चामा आएका बालेन्द्र शाहको राजनीतिक यात्रा हेर्ने हो भने कुनै दक्षिणी भारतीय चलचित्र भन्दा कम देखिँदैन। 3 वर्ष 8 महिना काठमाडौँ महानगरको मेयर पद सम्हालेर राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बन्ने उद्देश्यले होमिएका बालेन्द्र शाह 79मा जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा नाम अगाडि सारिएको छ। रासोपाले बालेन प्रधानमन्त्री बन्ने विषयलाई ब्रान्डिङ गरेर देशैभर आफ्नो माहौल बनाएको देखिन्छ। तर जसरी रासोपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ त्यस्तो सजिलो यात्रा भने देखिँदैन, किनकि नेपाली राजनीतिमा 6 दशकदेखि राज गरिरहेका हस्ती 4-4 पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति केपी शर्मा ओलीलाई उनकै कोर एरियामा हराउनु पर्ने चुनौती बालेन शाह र रासोपाले जानाजान मोलेको देखिन्छ। त्यो सँगै बालेन प्रधानमन्त्री बन्न रासोपाले कम्तीमा 138 सिट ल्याउनु पर्नेछ। तब मात्रै रासोपाले बालेन शाहलाई संसदीय दलको नेताका रूपमा अगाडि सारे प्रधानमन्त्री बनाउन सक्नेछ। तर रासोपाको देशभरका उम्मेद्वारहरूको अवस्था हेर्दा एकल बहुमत आउन सक्ने सम्भावना न्यून देखिन्छ। त्यस्तोमा रासोपाले अन्य दलहरूसँग तालमेल गरेर सरकार निर्माण गर्नु परे बालेन शाहलाई सरकारमा सहभागी दलको समर्थन हुन आवश्यक देखिन्छ, जुन विभिन्न भागबन्दा र सौदाबाजीमा टुङ्गिन सक्छ। अन्यथा बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना देखिँदैन। नम्बर 2 केपी शर्मा ओली।
पाँचौं पटक प्रधानमन्त्री बन्ने दाउ कुरेर बसिरहेका एमालेका अध्यक्ष केपी शर्मा ओली सामु काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह चुनौतीको पहाड बनेर उभिएका छन्। ओह्राली लागेको मृगलाई बाछोले पनि खेद्छ भने झैँ जेनजी आन्दोलनको समय सरकार सम्हालिरहेका ओलीमाथि जेनजी आन्दोलनको कारण र आन्दोलनपछि सत्ताच्युत भएको ताजा घटनाले थिलो थिलो परेका बेला जेनजी आन्दोलनकै समर्थक बालेनले लर्कारिरहेका छन्। हाल ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा जित निकाल्न सहज देखिँदैन। ओलीका लागि यसपटक नयाँ पुस्ताको आकर्षण र वैकल्पिक शक्तिहरूको उपस्थिति ठूलो चुनौती बनिरहेको छ। अघिल्लो निर्वाचनमा ओलीले सोही क्षेत्रबाट चुनाव लड्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सहकार्य गरेका थिए र अन्य दलले उम्मेद्वार नउठाउँदा उनलाई सहज भएको थियो। तर यसपटक फरक अवस्था बनेको छ। यो कठिन परिस्थितिमा पनि ओलीले भवितव्य जित निकाले। एमालेको बिग्रदो यो माहौलमा एकल बहुमत कुनै पनि अवस्थामा आउन सक्ने सम्भावना देखिँदैन। त्यसो हुँदा ओली झापा 5 मा विजयी भए पनि प्रधानमन्त्री बन्ने सम्भावना कम छ। तर नेकपा वा नेपाली कांग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बन्न सक्छन्, जुन पुराना दलहरूको पुरानै परिपाटी हो। त्यस्तोमा एमालेसँगको सहयात्राले सिङ्गो कांग्रेसमा गएको पहिरो आँखै अगाडि देखेका गगन थापाले ओलीलाई प्रधानमन्त्रीका रूपमा कुनै पनि अवस्थामा स्वीकार्ने देखिँदैन। यता नेकपाका संयोजक पुष्पकमल दाहालले पनि सहज रूपमा मान्ने अवस्था छैन। तथापि आलो पालो सरकार चलाउने शर्तमा नेकपासँग एमालेको तालमेल हुन सक्छ। त्यसो भएमा मात्र ओली प्रधानमन्त्री बन्न सक्छन्, अन्यथा उनको प्रधानमन्त्री बन्ने सपना दिवा सपना जस्तो देखिन्छ। उनले चुनाव जिते पनि सरकार बाहिर बस्ने अनि सरकार ढाल्ने तानाबाना बुनेर देशलाई झन अस्थिरतामा लैजान सक्ने सम्भावना देखिन्छ। नम्बर 3, गगन कुमार थापा। राजनीति कति निर्मम हुन्छ भन्ने बुझ्न नेपाली कांग्रेसको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेरे पुग्छ। आफूले दायी मान्ने शेरबहादुर देउवालाई अल्पमतमा पारेर विशेष महाधिवेशन मार्फत सभापति हत्याउन सफल बनेका गगन कुमार थापा जुन कुनै अवस्थामा पनि प्रधानमन्त्री बन्ने दाउमा छन्। नेपाली कांग्रेसले पनि गगनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। काठमाडौँ 4 छोडेर सर्लाही 4 मा सहज जित निकाल्न पुगेका गगनको तगारो पूर्व कांग्रेसी र हालका रासोपाका नेता अमरेश कुमार सिंह बनेका छन्। सर्लाही 4 अमरेश कुमारले जित निकाल्दै आएको क्षेत्र हो। यहाँ गगनलाई जित निकाल्न कठिन देखिन्छ। त्यसमा पछिल्लो रासोपाको देशभरिको उभार र मधेस केन्द्रित रणनीतिले गगनलाई यसपटकको चुनाव कठिन बन्ने देखिन्छ। पार्टी नेतृत्व कब्जा गर्न सफल भएका थापालाई चुनाव जित्नै पर्ने बाध्यता छ। एकपटक प्रधानमन्त्री बनेर काम गरी सिङ्गो पार्टी र देशलाई देखाउने ढोको गगनको पनि देखिन्छ, जुन यसपटक पुरा हुने सम्भावना भए पनि सहज भने देखिँदैन। नम्बर 4, रवि लामिछाने। सहकारी ठगीको मुद्दाका कारण संसद पद नै निलम्बनमा परेका रासोपाका सभापति रवि लामिछाने जीवनमा एकपटक जसरी पनि देशको प्रधानमन्त्री बन्ने सपना पालेर बसिरहेका व्यक्ति हुन्। दुई दुई पटक उपप्रधान सहित गृहमन्त्री बनेका रविको अबको टार्गेट भनेको प्रधानमन्त्री बन्ने नै देखिन्छ। अघिल्लो निर्वाचनमा 39,300 मत ल्याएर विजयी भएका उनी निर्वाचन लगत्तै बनेको प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री बनेका थिए। तर 2 महिना नपुग्दै दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतले प्रक्रियागत त्रुटि ठहर गरेपछि उनी पदमुक्त बने। 2080 साल वैशाख 10 गते भएको उपनिर्वाचनमा पुनः निर्वाचित भएका लामिछानेले पहिलेको तुलनामा अझ बढी 54,176 मत प्राप्त गरे। निर्वाचनपछि फेरि प्रचण्ड सरकारमा सामेल भएका उनी 2081 असार 31 गते कांग्रेस एमाले गठबन्धन बनेपछि सरकारबाट बाहिरिए। केपी ओली नेतृत्वको सरकारले उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएपछि उनले सांसद पद गुमाउनु पर्यो। उनी विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा हाल पनि मुद्दा विचाराधीन छन्। यिनै मुद्दाका कारण 8 महिना जेल बसेका उनी जेनजी विद्रोहको बलमा नक्खु जेलबाट निस्किएका थिए। चौतर्फी आलोचनापछि पुनः पूर्व पक्षका लागि उनी उच्च अदालत बुटोल इजलासको आदेशमा धरौटीमा रिहा भई पुस 13 गते काठमाडौँका पूर्व मेयर बालेन शाहसँग 7 बुँदे सहमति गरी लामिछाने चुनावी मैदानमा होमिएका छन्। रासोपाको बहुमतको सरकार बनाउने उद्घोषसहित आक्रामक प्रचारमा उत्रिए पनि रविको कानुनी जोखिम तरेको छैन। विशेष गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महाधिवक्ताको कार्यालयबाट फिर्ता लिन लगाएको विषयले पनि रवि आलोचित बनेका छन्। रवि भवितव्य बालेनले झापा 5 चुनाव हारे आफ्ना मुद्दाहरू सबै रफा दफा गरेर प्रधानमन्त्री बन्ने दाउमा देखिन्छन्। नम्बर 5, पुष्पकमल दाहाल प्रचण्ड। नेपाली राजनीतिका चतुर खेलाडी, परिस्थिति र परिवेश अनुसार आफूलाई बदल्न सक्ने नेताका रूपमा आफ्नो छवि बनाएका नेता हुन्।
पुष्पकमल दाहाल प्रचण्ड। त्यसमा उनी देशको तेस्रो दल हुँदा पनि बारम्बार प्रधानमन्त्री बन्न पाउने भाग्यशाली पात्र समेत हुन्। पटक पटकको निर्वाचनमा निर्वाचन क्षेत्र फेर्दै आएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपटक माओवादीको आधारभूमि मानिने रुकुम पूर्व रोजेका छन्। प्रचण्ड चुनाव जितेर चौथो पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। तर प्रचण्डको संसदीय यात्रामा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार शहीद दम्पति सूर्यप्रकाश पुन र परम्परा गौतमका सुपुत्र सन्दीप पुन तगारो बन्न सक्ने सम्भावना देखिन्छ। यो सँगै 2079 सालमा उदाएका दुई क्षेत्रीय दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी, बाबुराम भट्टराई जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टी, तामसालिङ क्षेत्र, काठमाडौँ आसपासका जिल्लामा चर्चा बटुलेको उज्यालो नेपाल पार्टी र पूर्वी नेपालमा राम्रो प्रभाव बनाएको श्रम संस्कृति पार्टी पनि यसपटक राष्ट्रिय दल बन्ने सङ्घर्ष गरिरहेका छन्। यसरी हेर्दा आगामी प्रतिनिधि सभामा 6 देखि 8वटा राष्ट्रिय दल बन्ने देखिन्छ। यस्तो चुनौतीपूर्ण परिवेशमा कुनै राजनीतिक दलले चमत्कार गरेर बहुमत सहित 138 सिट ल्याएमा राजनैतिक स्थिरताका लागि त्यो वरदान हुनेछ। तर 76 जना युवाहरूको बलिदानीको जनमतलाई व्यवस्था गरी बहुमतको नाममा अराजनीतिक गठबन्धन भए त्यसले देशमा अर्को राजनैतिक दुर्घटना निम्ताउनेछ।
नेपालको जस्तै जेनजी आन्दोलन भोगेको बङ्गलादेशले 18 महिनापछि चुनाव गरेर नयाँ सरकार गठन गरिसकेको छ। तर नेपालमा भने जेनजी आन्दोलन भएको 6 महिनामै मिति टोकेर विशेष गरेर चुनावमा होमिएका छन्। यसले चाहिँ नेपालीलाई विशेष गरेर हरेक समयमा हरेक समस्यादेखि सहज रूपमा सरल रूपमा पुनः उठ्न सक्ने भन्ने सन्देश पनि दिएको छ। विभिन्न समस्याहरूबाट भएका भनौँ न क्रान्तिहरू, विभिन्न आन्दोलनहरू र त्यसपछि आएका परिवर्तनहरू विशेष गरेर संस्थागत गर्न नसक्दा देशको अवस्थामा कुनै पनि बदलाव आएको देखिँदैन, जुन सिङ्गो नेपालीका लागि दुखद पक्ष हो। यसपटक भएको विशेष गरेर कम समयमै भएको र धेरै क्षति हुने गरेको यो जेनजी आन्दोलनले नेपाली राजनीतिको कोसे ढुङ्गा साबित हुनेमा धेरैले आशा गरिरहेका छन्। अब त्यसको जग फागुन 21 मा हालिँदैछ। कति बलियो र कति मजबुत जग देशले हाल्छ त्यो अबको 14 दिनपछि थाहा हुनेछ। अन्तमा सिङ्गो देशका लागि भलाइ हुनका लागि एक दलले बहुमत ल्याए र स्थिर सरकार बने, त्यो नै सबै नागरिकका लागि देशका लागि हितकर हुनेछ। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।